हामी आज गइरहेछौँ हनीबीको बारेमा डिस्कस गर्नको लागि। यो एउटा बायोलोजीको एउटा सानो टपिक छ हनीबी, जुन चाहिँ इजी छ र यसबाट इजिली हाम्रो एसईमा फाइनल इक्जाममा 2 मार्कको क्वेसन सोध्ने गर्छ। टपिक सानो छ, इन्ट्रेस्टिङ छ, इजी नै छ। हामी यो हनीबीको क्लासिफिकेसनको बारेमा पढ्छौँ। हनीबीलाई सोसल इन्सेक्ट किन भनिन्छ त्यसको बारेमा पढ्नेवाला छौँ। हनीबीको लाइफ साइकल र हनीबीबाट हामीलाई के फाइदा हुन्छ त्यसको बारेमा पढ्नेवाला छौँ, ठिक छ। र हामी पहिला यसको हनीबीको पहिला सिस्टमेटिक क्लासिफिकेसन हेर्छौँ कि हनीबीलाई कसरी क्लासिफाई गरिएको छ भनेर। सिस्टमेटिक क्लासिफिकेसन। क्लासिफिकेसनमा फर्स्ट अफ अल हामी यसको लेख्छौँ किङडम, यो कुन किङडममा पर्छ है त? हनीबी एनिमलिया किङडममा पर्ने, एनिमलिया किङडम। यसको फाइलम कुन फाइलममा पर्छ भने फाइलमको नाम हो आर्थ्रोपोडा, यो आर्थ्रोपोडा फाइलममा पर्छ। क्लास चाहिँ यो कुन क्लासमा पर्छ भने यसको क्लास छ आर्थ्रोपोडाको इन्सेक्टा क्लासमा यो पर्ने गर्छ। यसको जिनसको बारेमा बुझ्दा यसको जिनसको नाम हो एपिस, मतलब हनीबी भनेको बीको, ठिक छ। यसरी रिलेटेड सानो सानो टपिक छ कि एपिकल्चर भनेको है, यो सब एक एक मार्कमा सोध्ने क्वेसन छ, सोधिरहेको हुन्छ। Apiculture, the rearing of honeybee, the rearing of honeybee is called apiculture. हनीबीको खेती गर्नुलाई के भनिन्छ? एपिकल्चर भनिन्छ। इन the same अर्को छ एपिकोलोजी, एपिकोलोजी या मेलिटोलोजी। हनीबीको खेती गर्नुले फार्मिङ अफ हनीबीलाई के भनिन्छ? एपिकल्चर। र हनीबी रिलेटेडको स्टडीले, हनीबीको बारेमा जान्न बुझ्नको लागि गरिने स्टडीले के भनिन्छ? एपिकोलोजी या melitology. The study of honeybee, the study of honeybee is called apicology, apicology या मेलिटोलोजी लेख्न सक्छ। हनीबीको बारेमा अर्को पोइन्टमा हनीबीलाई सोसल इन्सेक्ट भनिन्छ। Honeybee is called a social animal. किन यसलाई सोसल एनिमल भनिन्छ? Because they lives in a colony, just like human beings. They live in a colony. They are hard worker. They are hard worker and work in coordination. Work in coordination. Work in coordination. हनीबीले social animal भन्नेको रिजन छ, यिनीहरू हामी ह्युमन जसरी एउटा कोलोनीमा बस्छ नि, त्यस्तै हनी पनि कोलोनीमा बस्छ, मिलेर बस्छ र तिनीहरू मेहनती हुन्छ र के हुन्छ नि, तिनीहरू कुनै पनि काम मानिसहरू जस्तै मिलेजुलेर गर्ने गर्छ है। तिनीहरूमा एउटा अझ यसको लेख्न सक्छ कि they have good discipline, good discipline and division of labors, and division of labor or work लेख्न सक्छ, labor occurs between them. तिनीहरूमा डिसिप्लिन राम्ररी हुन्छ, हामी ह्युमनहरू जस्तै डिसिप्लिन, हामीहरूभन्दा पनि झन् राम्रो डिसिप्लिन छ तिनीहरू। र तिनीहरू कामलाई के गरिरहेको हुन्छ, डिभाइड गरेर मतलब काम गर्नुहुन्छ। के भन्छ, कामलाई सेपरेट गरेर काम गर्छ। मतलब हनीबीहरूमा पनि डिफ्रेन्ट भेराइटी हुन्छ, like worker bee, drone bee, queen bee, तिनीहरू हुन्छ र तिनीहरूको काम छुट्टै छुट्टै हुन्छ। वर्कर बीहरूले के हुन्छ, फुलको नेक्टारलाई, रसलाई के हुन्छ, कलेक्ट गरेर ल्याउँछ। हनी बी ड्रोनले हुन्छ, ड्रोनले क्विन हनीबीलाई के हुन्छ, त्यसको मेटिङमा हेल्प गर्छ। क्विन बीले के गर्छ, त्यसले प्रोटेक्सनमा के हुन्छ, बच्चा बच्चा जन्माउनमा हेल्प गर्छ। यसरी तिनीहरूले के हुन्छ, कामलाई राम्रो डिभाइड गरेको भएको हुनाले हनीबीलाई सोसल एनिमल भनिन्छ है। यसको एक्सटर्नल फिचरको बारेमा कुरा गरौँ। एक्सटर्नल फिचर्स अफ या स्ट्रक्चर लेख्न सक्छ, एक्सटर्नल स्ट्रक्चर लेख्न, स्ट्रक्चर्स अफ हनीबी। हनीबीको स्ट्रक्चर कस्तो कस्तो हुन्छ भने the body of honeybee is mainly divided into three parts. Three parts. हनीबीको body चाहिँ मेनली चाहिँ कति पार्टमा डिभाइड गरेको हुन्छ? तिनवटा। र त्यो तिनवटा के छ? फर्स्टमा हेड, एउटा टाउकोवाला पार्टमा डिभाइड गरेको छ। हेडमा के के हुन्छ? त्यो head consist of eye, antenna and mouth. हेडमा के हुन्छ? त्यसको आँख पनि हुन्छ, एन्टिना पनि हुन्छ र के हुन्छ, मुख पनि हुन्छ। भिजुअल पर्सेप्सनको लागि, हेर्न बुझ्नको लागि के हुन्छ? Visual perception is done by eye and ocelli. Eye and ocelli. यो आई र ओसेली पनि के हुन्छ? यो आई र ओसेली के गर्छ? हेर्नमा मद्दत गर्छ र सुँघ्न उङ्नमा है, लाइक हामीहरूसँग नाक हुन्छ, त्यस्तै तिनीहरूमा एन्टेना हुन्छ। अल्फ्याक्टिभ पर्सेप्सन भनेको सुँघ्नमा कसले हेल्प गर्छ त? एन्टेनाले गर्छ। Olfactive perception is done by antenna. Antenna, is it okay? त्यसपछि हामी अगाडि बढ्छौँ कसको लागि? यसको नेक्स्ट पार्टको नाम छ थोरेक्स। हनीबीको नेक्स्ट स्ट्रक्चरको नाम छ thorax. Thorax consist of three pairs legs, three pairs legs and two pairs of wings, two pairs of wings. हनीबीको चाहिँ जुन चाहिँ छवटा खुट्टा हुन्छ र दुईवटा पाख हुन्छ, जुन कहाँबाट एराइज गरेको हुन्छ? थोरेक्सबाट एराइज गरेको हुन्छ। थोरेक्सबाट के हुन्छ, प्रड्युस भएको हुन्छ। एब्डोमेन भनेको यसको पेटवाला पार्ट हो है। एब्डोमेन कन्सिस्ट अफ, पेटमा अब थाहै छ पेटमा कुन कुन पार्ट होला, लाइक इन्टेस्टाइन होला, लिभर कलेजी जे हुन्छ त्यो सबै होला। Consist of most of internal organs, most of internal organs of honeybee. हनीबीको भित्री पार्टको सबै के हुन्छ, अर्गनहरू एब्डोमेनमा के हुन्छ, कन्सिस्ट गरेको हुन्छ, एब्डोमेनभित्र हुन्छ। Is it okay? यसपछि हामी यहाँ अगाडि बढ्छौँ र हनीबीलाई कामको आधारमा कति टाइपमा डिभाइड गरिएको छ त्यसको क्लासिफिकेसन बुझ्छौँ। Classification of honeybee, classification of honeybee on the basis of division भनेको कामको बेसिसमा हनीबीलाई कति टाइपमा डिभाइड गरिएको छ त्यो on the basis of division of labour. काम गर्ने बेसिसको आधारमा हनीबीलाई तिन टाइपमा डिभाइड गरिएको छ। एउटा छ क्विन बी, जसलाई रानी बी पनि भनिन्छ नेपालीमा, क्विन बी।
It is the only and longest bee of the hive लेख्न सक्छ। It is the only one and longest bee of the hive. के हुन्छ? हनी बी बस्ने ठाउँले भनिन्छ हाइभ। हनी बी जहाँ बस्छ त्यसले भनिन्छ हाइभ। के त हाइभमा धेरै जस्तो हनी बी हुन्छ, तर त्यसमध्ये एउटा मात्र क्विन बी हुन्छ है त्यहाँ। र कसरी छुट्याउने कि त्यो क्विन बी हो या ड्रोन बी हो या वर्कर बी हो? त त्यो हाइभमा सबभन्दा बड्का, सबभन्दा ठुलो जुन छ, जुन बी छ, त्यही हुन्छ क्विन बी। ठिक छ। यसको जीवन अवधि के भन्छ, लाइफ स्प्यान कति टाइमको लागि हुन्छ त? 4 टु 5 इयर्सको लागि हुन्छ। यो 4-5 वर्षमा बाँच्ने गर्छ। यसको काम के छ, यसको फङ्सनको बारेमा बुझ्दाखेरि या लेख्दाखेरि त अब यो क्विन बी चाहिँ के हुन्छ? फिमेल बी हो। र फिमेल बीको काम के हो? बच्चा अन्डा पैदा गर्ने, अन्डा दिने। Function to lay eggs, to lay eggs. र एकचोटिमा यसले 1500देखि 2000सम्म अन्डा पार्ने गर्छ है, अन्डा दिने गर्छ एट अ टाइम। त्यसपछि यसको अर्को टाइपमा हामी अगाडि जान्छौँ भनेको त्यो छ ड्रोन बी। ड्रोन बीले कुनै काम गर्दैन एक्चुली। ड्रोन बीको काम नै के हो कि फिमेलसँग, फिमेल बी भनेको क्विन बीलाई उनको मेटिङमा हेल्प गर्छ है। These are bees. यो बी चाहिँ के हुन्छ? क्विनभन्दा सानो हुन्छ र वर्करभन्दा लामो हुन्छ। मेल बिज, यिनीहरू male bees don't have stinger. Drone bee कस्तो बी हुन्छ? यो मेल बी हुन्छ र यिनीहरूसँग त्यो बाइटिङ गर्ने स्टिङ हुन्छ नि, त्यो स्टिङ हुँदैन। यसको लाइफ स्पेन फ्यु मन्थको लागि हुन्छ, यो बढी टाइमसम्मको लागि बाँच्दैन। र यसको चिन्हको लागि एउटा छ कि these bees are larger than worker bees and smaller than queen bee. Queen bee यो के हुन्छ? क्विन बीबाट सानो हुन्छ र वर्करबाट के हुन्छ? लामो हुन्छ। यसको फङ्सन के छ? रानी के हुन्छ? क्विन बीलाई मेटिङमा हेल्प गर्न, to mate with the queen bee, to mate with the queen bee. थर्डमा र लास्ट वान वर्कर बी। यही बीहरू छ जुन के हुन्छ? काम गर्छ र हामीले जुन हनी बी अब्टेन गर्छौँ नि, त्यो चाहिँ यिनैहरूको मेहनतको कारणले त्यो कलेक्ट गरिएको हो कि। They are female bees and make up majority of colony. Worker bee के हुन्छ? फिमेल बिजहरू हुन् र यो फिमेल बिजहरू के गरिरहेको हुन्छ? कोलोनी बनाएको हुन्छ, घर बनाएको हुन्छ। यसको लाइफ स्पेन भनेको केही हप्ता हुन्छ। लाइफ स्पेन केही हप्तासम्म काम गर्छ र मरिहाल्छ, फ्यु विक्स। यसको काम के छ? फङ्सन्स कलेक्टिङ नेक्टार भनेको फुलको रसलाई के हुन्छ? कलेक्ट गर्छ, कलेक्टिङ नेक्टार। अर्को फङ्सन हुन्छ के हुन्छ? घरै बनाउने गर्छ, हाइभ बनाउने गर्छ, त बिल्डिङ कोलोनी। यो आफ्नो हाइभलाई के हुन्छ? सरसफाइ गरिरहेको हुन्छ, त क्लिनिङ भइहाल्छ। र defends the hive from the enemy. आफ्नो हाइभलाई के हुन्छ? एनिमीबाट बचाउन, प्रोटेक्सनमा यसले के गर्छ? हेल्प गर्ने गर्छ। ठिक छ। यसपछि आउँछ कि यसको लाइफ साइकल है, Life cycle of honey bee. हनीबीको life cycle तिनवटा फेजमा के हुन्छ? कम्प्लिट, सरी, चारवटा फेजमा कम्प्लिट हुन्छ। पहिला अन्डा पार्छ, त्यसपछि लार्भा कन्डिसनमा जान्छ, त्यसपछि प्युपा र लास्टमा एडल्ट भएर के हुन्छ? ल फ्लाइ गर्ने गर्छ, ठिक छ। त्यसैले it includes four different stages, four different stages। र यो फोर डिफ्रेन्ट स्टेजेसमा के कस्तो हुन्छ, त्यो प्रोसेस कसरी हुन्छ, त्यो हामी यहाँ डिस्क्राइब गर्छौँ, which are as follows। First stage आउँछ अन्डा पार्ने भनेको एग्सवाला स्टेज। Is it okay? मेल र फिमेल के हुन्छ? मेट गर्छ र मेट गरेपछि, मेट गरेको केही टाइमपछि भनेको मेटिङ गरेको केही टाइमपछि फिमेल क्विन बीले के हुन्छ? अन्डा पार्ने गर्छ र एक टाइममा कति अन्डा पार्ने गर्छ? 15देखि 2000सम्म अन्डा पार्ने गर्छ, अन्डा दिने गर्छ, ठिक छ। र ती अन्डाहरूको त्यो एग्सहरूको सेप हुन्छ, स्फेरिकल हुन्छ र स्पिन्डल सेप हुन्छ। र अन्डाले के हुन्छ? दिएको 3-4 दिनपछि त्यो अन्डा के हुन्छ? फुट्छ है, ह्याच हुन्छ। त्यही हामी वर्डिङमा लेख्छौँ कि after mating queen bees lays eggs about 1500 to 2000 individually in the cells of honeycomb। एक मेटिङ पछि क्विन बीले एकचोटिमा 1500देखि 200 जति के हुन्छ? अन्डा दिने गर्छ। Eggs are of spherical shape, spherical and spindle shaped, spindle shaped। अन्डाहरू कस्तो हुन्छ? गोलाकार र स्पिन्डल सेपमा हुन्छ। After 3 to 4 days, अन्डा पारेको 3-4 दिनपछि के हुन्छ? अन्डा फुट्छ है, ह्याच हुन्छ। Eggs get hatched into larva र ह्याच भएपछि त्यसबाट के निस्किन्छ? लार्भा निस्किन्छ। सेकेन्ड स्टेज आउँछ लार्भा। सेकेन्ड स्टेज छ larva. It is the second stage. It is the second stage of life cycle of honeybee. Life cycle of honeybee. यो हनीबीको लाइफ साइकलको सेकेन्ड स्टेज हो। यो स्टेज बढीभन्दा बढी 6-7 दिनसम्म चल्ने गर्छ। It last for 6 to 7 days. It feeds upon royal jelly, royal jelly. It feeds upon royal jelly and gets increased in size, which changes into pupa, into pupa। 6-7 दिनपछि यो स्टेज 6-7 दिनसम्म चल्ने गर्छ र यो स्टेजमा लार्भालाई के हुन्छ? रोयल जेली। रोयल जेली एउटा न्युट्रिसियस फुड हो जुन चाहिँ क्विन बीले बनाएको हुन्छ। त्यो धेरै मात्रामा खान्छ र खाना त्यो रोयल जेली खाएपछि त्यसको साइज बढ्छ र साइज बढेपछि त्यो प्युपा स्टेजमा, प्युपामा चेन्ज भइहाल्छ। त्यसपछिको थर्ड स्टेज नै छ pupa. Here you can also write it is the third stage of, it is the third stage of life cycle of honeybee. Pupa चाहिँ हनीबीको लाइफ साइकलको तेस्रो स्टेज हो। It spins cocoons, It spins cocoon around itself. प्युपाले के गर्छ? आफ्नो वरिपरि एउटा प्रोटेक्टिभ लेयर के हुन्छ डिस्कभर गर्छ। त्यही प्रोटेक्टिभ लेयरलाई के भनिन्छ? कोकुन भनिन्छ। After that it undergoes metamorphosis. Metamorphosis and changes into adult. Cocoon develop गर्छ। त्यसपछि के हुन्छ? मेटामर्फोसिस भनेको आफ्नो स्ट्रक्चर पुरा बडी पार्ट चेन्ज गरिदिन्छ है। चेन्ज गरेपछि कुन कन्डिसनमा आउँछ? एडल्टमा आउँछ। तर यो स्टेज चाहिँ बढीभन्दा बढी 12 देखि 15 दिनसम्म चल्छ। It lasts for 12 to 15 days. यो स्टेज 12 देखि 15 दिनसम्म चल्ने गर्छ है। र लास्ट स्टेज आउँछ हामीहरूको एडल्टिङ स्टेज भनेको एडल्ट स्टेज। के छ? It is the fourth as well as last stage of life cycle of honeybee. Life cycle of honeybee. यो हनीबीको चौथो साथ साथ के हुन्छ? लास्ट स्टेज हो, ठिक छ। यसपछि यसमा एन एडल्ट हनीबी, यसमा हनीबीलाई आवश्यक सबै के हुन्छ? त्यसको विङ्सको डेभलप भइहालेको हुन्छ, खुट्टा उट्टा सबैको डेभलप भइहालेको हुन्छ। An adult honeybee emerges out from cocoon. कोकुनबाट यहाँ के हुन्छ? एडल्ट हनीबी निस्किहालेको हुन्छ। त्यसमा सबै हनीबीलाई के हुन्छ? त्यसलाई यताउति घुम्नको लागि के हुन्छ? त्यसलाई आवश्यक विङ्स, त्यसको लेग सबै डेभलप भइहालेको हुन्छ। यो स्टेज कति दिनसम्म चल्ने गर्छ? It last for 16देखि 21 दिनसम्म चल्ने गर्छ। Last for 16 to 21 days. ठिक छ। यसमा लाइफ साइकल यतिकै छ, फिगर आफ्नो बुकबाट हेरिहाल्नु होला। नोट्स, यसमा केही केही टर्मिनोलोजीहरू सोध्ने गर्छ, म्याक्सिमम् त्यही सोध्ने गर्छ है। रोयल जेली, रोयल जेली के हो है? रोयल जेलीको डेफिनेसन छ, it is the nutritious food, it is the nutritious food or proteinaceous लेख्न सक्छ, proteinaceous food prepared by worker bee. Worker बीले तयार गरेको न्युट्रिसियस फुड र प्रोटिनवाला फुडले के भन्छ हामी? रोयल जेली भन्छौँ। सेकेन्ड डेफिनेसनमा सोध्ने गर्छ कहिलेकाहीँ कोकुन। कोकुन भनेको के? What is cocoon? It is the protective structure in which pupa are present. प्युपाको वरिपरि डेभलप भएको प्रोटेक्टिभ स्ट्रक्चरलाई के भन्छौँ? कोकुन भन्छौँ है। ठिक छ। थर्डमा है, कहिलेकाहीँ सोध्छ कि नप्चल फ्लाइट के हो, या नप्चल फ्लाइट या फिर यसैलाई भनिन्छ मेटिङ फ्लाइट है। फ्लाइटमले त्यो हामी बुझ्न सक्छौँ कि फ्लाइटम के हो, लाइक एक ठाउँबाट अर्को ठाउँमा जान्छ होला, त्यही छ कि। The flight of queen bee and drone bee moves outside of the hive, moves outside of the hive for mating purpose, which is called nuptial flight.
या मेटिङ फ्लाइट। भनेको मतलब यो छ कि र क्विन बी र ड्रोन बी के हुन्छ, मेटिङ गर्नको लागि के हुन्छ, हाइभबाट बाहिर जान्छ कि त्यही फ्लाइटलाई हाइभबाट बाहिर के को लागि, मेटिङ गर्नको लागि जाने फ्लाइटलाई के भनिन्छ, क्विन बी भनिन्छ है, ठिक छ। हनी के हुन्छ, क्विन बी र ड्रोन बी मेटिङ गर्ने पर्पजको लागि हाइभबाट टाढा जाने, बाहिर जाने मतलब फ्लाइटलाई, प्रोसेसलाई भनिन्छ नप्चल फ्लाइट। यसैबाट अझ छ कि स्वार्मिङ भनेको के हो, what is swarming definition छ, the process by which a new honeybee colony is formed when a queen bee leaves a group with a large group of worker bee is called swarming. Swarming एउटा प्रोसेस हो कि नयाँ हनी बीको कोलोनी, नयाँ हनी बी बस्ने नयाँ घर के नयाँ कोलोनी बनाउने प्रोसेसलाई के भनिन्छ, स्वार्मिङ भनिन्छ। र यो प्रोसेस कब हुन्छ कि क्विन बीले के गर्छ, त्यो हाइभ छोडेर भागिहाल्छ भने गइहाल्छ अर्को ठाउँमा, र त्यहाँ क्विन बी गइहाल्छ भने त्यहाँ को बाँच्छ, वर्कर बी बाँच्छ। त्यो वर्कर बीले के गर्छ, वर्कर बीमा एक्चुअली त फिमेल हुन्छ र क्विन बी को बन्छ, फिमेल बी बन्छ। त्यो के हुन्छ नि, वर्कर बीले आफूबाट एउटा क्विन बी सिलेक्ट गर्छ र त्यहाँ के हुन्छ, आफूले एउटा नयाँ कोलोनी बनाउने गर्छ। त्यही भएर नयाँ क्विन बीले एउटा वर्कर बीको ग्रुपले छोडेर मतलब छोडेर गइहाल्छ र त्यो कन्डिसनमा हनी बीले एउटा के हुन्छ, आफ्नो कोलोनी बनाउँछ। त्यही प्रोसेसलाई के भनिन्छ, स्वार्मिङ भनिन्छ। यसपछि हामी अगाडि बढिरहेछौँ। एउटा समरी हामी तयारी गर्न गरिरहेछौँ कि लाइफ साइकल सर्टकट समरी रहन्छ कि हनीबीको लाइफ साइकल बुझ्नमा हामीलाई इजी हुन्छ। लेख्न सक्छ summary of life cycle of honeybee. हनीबीको life साइकलको एउटा समरी छ। हामी यहाँ लेख्छौँ बीजको नाम लेख्छौँ, कुन कुन बीज छ, कुन कुन हुन्छ। एउटा ड्रोन हुन्छ, सरी पहिला क्विन लेख है, क्विन हुन्छ, त्यसपछि ड्रोन र लास्टमा वर्कर बी, ठिक छ। त्यसपछि लेख्छौँ हामी यसको यो सबैको एउटा, हामी त लाइफ साइकल पढ्दाखेरि नि यो सबैको लाइफ साइकल छुट्टा छुट्टै हुन्छ। मेरो यो क्विनको इगको डेज मेबी फरक पनि हुनसक्छ, सेम पनि हुनसक्छ। लार्भा स्टेज पनि फरक पनि डिफ्रेन्ट पनि हुन्छ, त्यही हामी हेर्न गइरहेको छौँ। त्यसपछि लार्भा स्टेज, त्यसपछि प्युपा स्टेज र लास्टमा एडल्ट स्टेज। र क्विनमा इग्स प्रोसेस कति दिनसम्म चल्छ, 3 डेज। लार्भा प्रोसेस कति दिनसम्म चल्छ, 5.5 डेज, 5.5 दिन चल्ने गर्छ। र प्युपा 5.5 दिन, 7.5 दिन। र एडल्टिङ फेज कति दिनसम्म चल्ने गर्छ, 16 दिनसम्म। 16 दिनभित्रमा के हुन्छ, एउटा क्विन बी तयार भइहाल्छ, प्रिपेयर भइहाल्छ। यसको पनि एग कतिको छ, 3 डेज। वर्करको पनि एग कति छ, 3 डेजको। लार्भा स्टेज ड्रोनमा पनि सेम हुन्छ, 6 दिनको लागि, यो पनि 6 दिनको लागि। र प्युपा स्टेज के छ, प्युपा स्टेज ड्रोनमा 14.5 दिन चल्छ है, 14.5 डेज। र यो वर्करमा 12 दिनमा र 23.5 दिनमा एडल्टिङ फेज कम्प्लिट भइहाल्छ। र 21 दिनमा यो यस 21 दिनमा वर्कर बीमा, ठिक छ। यो सब याद गर्नु होला। र यसपछि छ हनीबीको फाइदाहरू के को छ, Importance of honeybee, importance of honeybee. फर्स्टमा हनीबीबाट हामी के लिन सक्छौँ, हनी लिन सक्छौँ त। Honey is Honey can be obtained from honeybee, which is protein rich substance. हामी हनीबीबाट के लिन सक्छौँ? हनी लिन सक्छौँ, जुन चाहिँ प्रोटिनले भरिएको हुन्छ र हाम्रो बडीलाई के हुन्छ, फाइदाजनक हुन्छ। हनीबीलाई मेडिसिन बनाउनको लागि पनि प्रयोग गरिन्छ। It is use to make medicine. It helps to maintain environmental balance. Maintain environmental balance. Environmental balance. इन्भाइरोमेन्टलाई balance गर्नमा पनि यसले यसको के हुन्छ, रोल हुन्छ है। फोर्थमा it increases crops productivity. Crops productivity के हुन्छ? हनी बी के गर्छ? हनी बी जान्छ फुलहरूको बाली के हुन्छ, क्रप्सहरूको फुलमा बस्छ र त्यहाँबाट के हुन्छ, नेक्टारहरू के हुन्छ, नेक्टार के हुन्छ त्योबाट लिने गर्छ र आफ्नो हाइभसम्म पुर्याउने गर्छ। यही प्रोसेसमा के हुन्छ, हनी बीले एउटा पोलिनेसन प्रोसेसमा है, पोलिनेसन प्रोसेसमा रोल प्ले गर्छ, जसले गर्दा क्रप्स प्रोडक्टिभिटी के हुन्छ, बढ्ने गर्छ। यसबाट प्रड्युस हुने वेक्सलाई के गर्न सकिन्छ? Wax is use to make cosmetic material, use to make cosmetic material. हनीबीबाट प्राप्त हुने वेक्सबाट हामी के गर्न सक्छौँ त? यसको हामी के गर्न सक्छौँ, कस्मेटिक मटेरियल बनाउन पनि प्रयोग गर्न सक्छौँ। एउटा नोट वर्ड भनेर लेखिहालेँ कि scientific name of honeybee, हनीबीको scientific name हो एपिस मेलिफेरा, एपिस मेलिफेरा। अर्को हनीबी के खाएर बाँच्छ भनेर लेख्दाखेरि लेख्न सक्छ हनी, सरी ठिक छ, त्यो नेक्टारमा बस्छ, त्यो नेक्टार हुन्छ नि फुलको रसहरू, तिनीहरूले के हुन्छ, सोच्ने गर्छ है। अब एउटा छ लास्ट पोइन्ट छ यो डिभिजन अफ लेबर। यो queen bee sorry worker bee हुन्छ नि, तिनीहरूमा पनि काम के हुन्छ, बाँडफाँड गरिएको हुन्छ। डिभिजन अफ लेबर, तिनीहरूको साइजको बेसिसमा है तिनीहरूलाई काम दिएको हुन्छ। Division of labour on the basis of size of honeybee, size of honeybee. यहाँ के हुन्छ, साइजको बेसिसमा मात्र वर्कर बीलाई होइन, क्विन बीलाई, ड्रोन बीलाई पनि साइजको बेसिसमा कुन प्रकारको छ, तिनीहरूको काम के कस्तो छ भनेर मतलब के हुन्छ, तिनीहरूलाई डिभाइड गरेको हुन्छ। लाइक फर्स्टमा क्विन बी, सबभन्दा ठुलो बी के हो, क्विन बी। क्विन बीको काम के छ, अन्डा पार्ने, टु ले एग्स, मेन काम त्यसको यही छ। अर्को कि बाँकी जुन हुन्छ नि, बाँकी हनीबीहरूलाई के हुन्छ, एउटा रास्ता देखाउने, to guide and control the hive, the hive. Guide के गर्छ, हाइभले आफ्नो कोलोनीलाई के गर्ने गर्छ, कन्ट्रोल र साथसाथ गाइड गर्ने गर्छ। अर्को छ ड्रोन बी। ड्रोन बीको काम के छ त, यसले मेन यसको काम छ to mate with the queen, with the queen bee. Queen बीसँग के हुन्छ, मेटिङमा हेल्प गर्छ। अर्को साथसाथ यसले के गर्छ नि कि हाइभलाई न्यानो वार्म राख्नमा हेल्प गर्छ, to keep the hive warm. Main worker बीहरूले धेरै मेहनत गर्ने गर्छ, तिनीहरूमा पनि के हुन्छ, साइजको बेसिसमा डिभाइड गरेको हुन्छ। भनेको वर्कर बीमा पनि 1 देखि 3 दिन जो वर्कर बीको भएछ नि, 1-3 दिनसम्म छ, त्यसको काम छुट्टै हुन्छ। लाइक तिनीहरूले हिँडडुल गर्न सिक्छ, टु लर्न वाकिङ। अर्को छ भने त्यसले के गर्छ नि, हाइभलाई के गरिरहेको हुन्छ, क्लिन गरिरहेको हुन्छ, to clean the hive, ठिक छ। यसपछि 4 देखि 6 दिनवाला वर्कर बीले के काम गर्छ? त्यसको काम छ to feed the mature worker bees. Worker bees, जुन वर्कर बी चाहिँ राम्रो डेभलप भइहालेको छ, म्याच्योर भइहालेको हुन्छ, त्यसले के गर्नु छ, यो 4 देखि 6 दिनवाला हनीबीले के गर्नुहुन्छ, तिनीहरूले खिलाउने पिलाउने काम गर्छ। त्यसपछि 7 दिनदेखि 11 डेजवाला वर्कर बीको काम छ to feed royal jelly to larva. 7 दिनदेखि 11 दिन जुन वर्कर बीको भएछ, त्यसको काम छ कि जुन लार्भा स्टेजमा छ नि, जुन बी लार्भा स्टेजमा तिनीहरूले के गर्छ, खिलाउने पिलाउने काम कसको त 7 देखि 11 दिनवालाको छ। 12 दिनदेखि 17 दिनवाला वर्कर बीको काम छ, यसले के गर्छ, नयाँ नयाँ के हुन्छ, कम्बहरू बनाउने गर्छ। To make the new comb, ठिक छ। त्यसपछि 18देखि 20 दिनवाला है, यसको काम छ यो जुन कम बनाएको हुन्छ नि 12देखि 17 दिनवाला, त्यसको के हुन्छ, त्यसले प्रोटेक्सन दिने काम कसको काम हो, 18देखि 20 उनको to guard their comb from enemies. र यसको आफ्टर 21 डेजवालाको काम के छ, काम छ कि यसले के हुन्छ, कलेक्ट हुन्छ, नेक्टार कलेक्ट गर्ने गर्छ है। Collecting the nectar, collects the sorry nectar. त्यसपछि वाटर र pollens from the jungles, water र nectar, water and pollens from the jungle, etcetera etcetera. यसले डिफेन्ड पनि गर्ने गर्छ है, ठिक छ। एउटा टर्मिनोलोजी थियो है, मर्फोसिस, मेटामर्फोसिस, त्यो पनि लेखिहाल्नु किनभने यो पनि सोध्ने गर्छ। मेटामर्फोसिसको मतलब हुन्छ a change of physical form, the change of physical form, the change of physical form, structure or substance, especially by supernatural means is called metamorphosis. ठिक छ। एउटा अझ कहिलेकाहीँ सुन्नमा आउँछ स्पर्माथेका भनेर, स्पर्माथेका भन्ने वर्ड के छ, यो पनि लेखिहाल। The queen bee has sac to collect the sperm, sperms, which is called spermatheca. Queen बीले के गर्छ, क्विन बीसँग ड्रोन बीले ट्रान्सफर गरेको स्पर्म कलेक्ट गर्ने एउटा स्याक हुन्छ, त्यसले के भनिन्छ, स्पर्माथेका। मलाई क्वेसन सोधिए कि हनी बी के हुन्छ, लाइक एउटा क्वेसन यहीँ भनिदिएको छु कि why is a honey bee Honey bee important for farm, फार्मरको लागि किन इम्पोर्टेन्ट हुन्छ? इम्पोर्टेन्ट फर फार्मर्स किन फार्म हुन्छ? त्यही यो आन्सर पनि लेखेर त्यसमा बुझौँला। के हुन्छ? Honey bee helps in the cross pollination, while collecting the nectar and pollen from the plants that produced fruits, vegetables and seeds. Hence, a honeybee is important for farmers. र हनीबी फार्मरको लागि इम्पोर्टेन्ट हुनुको मेन रिजन यो छ कि हनीबीले जब के हुन्छ, नेक्टार कलेक्ट गर्छ नि, त्यो नेक्टार कलेक्ट गर्ने टाइममा के हुन्छ, कुनै अर्को फुलबाट के हुन्छ, त्यसको के हुन्छ नि, के त्यसको इग्सहरू एन्थरहरू के हुन्छ, अर्को फ्लावरको स्टिगमासम्म पुग्ने गर्छ। यसबाट के हुन्छ नि, क्रप प्रोडक्सन बढी हुन्छ, जसले गर्दा के हुन्छ, यसलाई फार्मरको लागि के बनेको छ, इम्पोर्टेन्ट बनेको हुन्छ। यसले मेन चाहिँ क्रस पोलिनेसनमा हेल्प गर्छ, जसले के हुन्छ, क्रस प्रोडक्टिभिटीमा उनको धेरै मतलब क्रप प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। That's why honeybee is important for farmers. ल, thank you. यो च्याप्टरको लागि यति छ, नोट पनि यति छ, यति याद गर्दा काफी हुन्छ। यो च्याप्टरबाट बढी केही सोध्दैन र नोट राम्ररी याद हुनु पऱ्यो। र यो हनीबीको लाइफ साइकलको लागि फिगरको लागि के हुन्छ, फिगर तपाईँहरूले हेर्दै राख्नु होला, ठिक छ। Have a good day, राम्रोसँग पढिराख्नु होला र पढेपछि हल्का च्यानललाई यो गरिदिनु होला, ठिक छ। Have a good day.